निम्न वर्गका व्यापारीहरूको अवस्था एकदमै नाजुक छ अहिले। अब ठुल्ठुला बैङ्कबाट करोडौँ लगानी गरेर व्यापार गर्ने व्यवसायीहरूको त आफ्नै स्ट्यान्डमा छँदैछ। सानातिना यी सहकारीहरूबाट लगानी गरेर चाहिँ व्यापार व्यवसाय गर्नेहरूको अवस्था अहिले निकै नाजुक छ। सहकारीहरूमा लिएका ऋणहरूको एकदमै तपाईँको ताकेता, ब्याज तिर्न नसकेको अवस्था, साहुको लागि उत्तिकै दबाब है। त्यो भएले गर्दाखेरि अहिले मैले सुरुमा आफ्नो व्यथा पोख्न लागेँ यहाँ होइन, आफूलाई परेको व्यथा अब पोख्दाखेरिमा अलिकति मन हल्का हुन्छ होइन। विभिन्न समयमा सहकार्य गरेर हामी अगाडि आइरहेका छौँ। अहिले चाहिँ मलाई चाहिँ भन्ने मन लागेको कुरो के थियो भनेदेखि अब युवा स्वरोजगार कोषसँग पहिला सर आउनुभन्दा अगाडि पनि हामीले पहिला सरहरूसँग पनि अन्तर्क्रिया गरेका थियौँ होइन। उहाँहरूले अब हजुरले जस्तो अलि त्यति स्थान दिनुभएको जस्तो लागेको थिएन मलाई होइन। हजुरले अहिले राम्रो कुरा गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो है। मलाई पनि क्या आश पलायो, यहाँबाट चाहिँ हामीले पनि केही राहत दिन सकिन्छ कि भन्ने आश पनि जाग्यो होइन। यहाँहरूले लगानी पनि गर्नुभएको रहेछ। अनि मलाई लागेको थियो यो राजनीतिक भर्ती केन्द्र हो, प्रमुख पनि सबै अब लोन पनि तपाईँको चाहिँ आफ्नो तपाईँको नेताका आसेपासेले लाने हो युवा स्वरोजगार कोषबाट भन्ने थियो मलाई। त्यो भ्रम पनि अलिकति टुट्यो मलाई अहिले। हजुरको कुरा सुनिसके पछाडि यहाँ साथीहरूले कतिपयले अब यहाँ त्यहाँबाट चाहिँ अनुदान पनि लिनु भएको रहेछ होइन। त्यो हुँदा मलाई पनि साह्रै खुसी लाग्यो होइन। त्यो कुरा छँदैछ। अब यो कुरा हुँदाहुँदै अब म धेरै त बोल्दिनँ, त्यस्तो बोल्न पनि आउँदैन मलाई। युवा स्वरोजगार कोष मार्फत कमसेकम विदेश गएर आएका एयरपोर्टबाट फर्किँदै गरेका 100 जना मध्ये 20 जनालाई चाहिँ त्यो एउटा चाहिँ हरियो बोर्ड यसो देखाइदिए ल है, तपाईँहरूलाई के तालिम छ, तपाईँले के सिकेर आउनु भएको छ, हामी लगानी गरिदिन्छौँ है भनेर कमसेकम 100 जनामा 10 जनालाई पनि तपाईँले लगानी गरिदिन सक्नुभयो भने त्यो फेरि फर्केर विदेश जानु पर्दैन थियो भन्ने मेरो एउटा धारणा हो। म के भने 15-16 वर्षदेखि म यहीँ बसिरहेको छु। मैले अब हुन त सबैले कमाउँदैन व्यापार व्यवसायमा, अब सबै मान्छे धनी हुँदैन त, सबै बसन्त चौधरी विनोद चौधरी हुन्थ्यो होला होइन। तर फेरि त्यो 20 जना फर्केर फेरि विदेश जानु नपरोस्, उसले कमसेकम आफ्नै देशमा युवा स्वरोजगार कोष मार्फत सानो लगानी गरेर भने उसले केही काम गर्न पाओस् भन्ने मेरो एउटा सुझाव हो यहाँलाई है। हजुरले अब यसलाई मनन गर्नुहोला। र अब हाम्रो व्यापार व्यवसायमा पनि यहाँहरूले अब के छ कसो छ होइन, उद्योगहरूतिर मात्रै कृषिमा मात्रै छ कि व्यापार व्यवसायलाई पनि यहाँहरूले लगानी गर्ने के छ प्रावधान होइन, त्यसमा पनि अलिकति चाहिँ यहाँहरूको ध्यान जाओस्। न्यु रोडमा अहिले लाख रुपियाँ पाउन पनि मुस्किल छ। अब कुनै सहकारीहरूले पनि लगानी गरिरहेको अवस्था छैन। लगानी पैसा भएका सहकारीहरूले पर्ख पर्ख भनेका छन्, नभएकाले दिएका छैनन् है। सहकारीहरूसँग पैसा छ, कतिपय सहकारी छ, म छुट्याउँछु, त्यो छ अवस्था। अनि मैले भन्न खोजेको के भनेदेखि अब हामी उद्यमशीलताका कुरा, उद्योग धन्दाका कुरा गरिरहेका छौँ। 12 कक्षा पास गरे पछाडि अब हाम्रा भाइ बहिनीहरू पासपोर्ट र नागरिकता सँगसँगै बनाएर विदेश कहिले जाने हो, त्यो दिनगन्तीमा लागेको छ हेर्नुहोस्। त्यो भएले गर्दाखेरि सरकारले सबभन्दा पहिला त उद्योग धन्दा कल कारखाना चलाउने वातावरण बनाउनु पऱ्यो। यहाँ हाम्रो उहाँ म्याडमले गरे जस्तो चाहिँ काम, त्यस्तो कामलाई सरकारले प्रोत्साहन गर्नु पऱ्यो। कहाँ कहाँबाट हुन्छ प्रोत्साहन गर्नु पऱ्यो। शिक्षा नीति तपाईँको चाहिँ गरिखाने खालको शिक्षा नीति हुनु पऱ्यो, प्राविधिक व्यावसायिक शिक्षा नीति हुनु पऱ्यो। स्कुलदेखि नै स्कुल कलेज तहमै हाम्रा यस्ता कृषिका कुराहरू, यस्ता कुराहरू शिक्षा नीतिमा लागू हुनु। पहिला हामी नैतिक शिक्षा, व्यावसायिक शिक्षा भनेर पढेका थियौँ हामीले पढ्दा, अहिले त्यो किताब छैनन्। अहिले अरू अरू नै किताब आयो, त्यो छैन कोर्समा। त्यो भएले गर्दाखेरिमा चाहिँ यो शिक्षा नीति नै तपाईँको यहाँ परिमार्जन हुनु जरुरी छ। सबभन्दा पहिला त यहाँ त 12 कक्षा पास गरेपछि विदेश जाने, अब सक्ने अलि ठुलाबाट अस्ट्रेलिया अमेरिका जाने, पढाउन सक्ने नसक्ने दुबई कतार मलेसिया जाने, अब 1-2 लाख रुपियाँ पढाउने, घरमा चाहिँ श्रीमतीहरू काठमाडौँमा आएर डेरा लिएर बस्ने, गाउँमा बारी बाँझो होइन, मैले सोचेको छ। त्यो भएले गर्दाखेरिमा अब यहाँ राम्रो कामको प्रचार नहुने, नराम्रो कामको प्रचार हुने। मिडियामा पनि तपाईँको चाहिँ के भनेदेखि नराम्रो नराम्रो कुरा समाचार चाँडै बिक्ने, वात्तै जाने, भ्युज जाने, अनि त्यहाँबाट चाहिँ राम्रो कुरा कुनै कृषकले राम्रो गोलीमाटा फलाएको समाचार कहिले आएन। यहाँ हत्या हिंसा भएको यता मारकाट भएको समाचार उत्तिखेरै भाइरल भइहाल्छ, तपाईँको चाहिँ ऊ हुन्छ होला। यहाँ उद्योग धन्दा गर्नलाई अहिले वैज्ञानिक ऊ महावीर पुन भर्खरै माइती घरमा बसेर 3 दिन बसेर जानुभयो है। अब यस्ता मान्छेहरूको यहाँ चाहिँ मूल्याङ्कन छैन। त्यो भएले गर्दाखेरि मेरो सार हजुरले बुझिहाल्नुभयो, माधव सरले छोटो छोटो बोल भनिरहनु भएको छ। युवाहरूलाई प्राथमिकता राखेर काम गर्नु पऱ्यो, युवाहरूलाई उत्साहित बनाउनु पऱ्यो, प्रोत्साहन दिनु पऱ्यो, काम गर्ने वातावरण सरकारले बनाउनु पऱ्यो। अब सरकारसँग सहकार्य गरेर भए युवा स्वरोजगार कोष जस्तै अरू अरूले पनि गर्नु पऱ्यो। सबैलाई यहीँ नै गरी खाने वातावरण बनाउनु पऱ्यो। हामी सबै युवाले चाहिँ आफ्नै देशमा चाहिँ गौरव गर्न लायकको काम गर्न सक्ने वातावरण बनाउनु पऱ्यो। र मैले केही कुराहरू यहाँ ठिक छ माधव सर, मैले यहाँ केही कुराहरू अनि अब युवाहरूलाई चाहिँ विदेश पठाएर चाहिँ सरकारले चाहिँ भत्ता खाइरहेका छन्। अब यहाँ चाहिँ तपाईँको चाहिँ कहाँ पनि कर्मचारीहरूले तलब पाएको छैन। अब चाहिँ तपाईँको चाहिँ ऊ लडाकुहरूलाई चाहिँ तपाईँको चाहिँ यो भत्ता दिने कार्यक्रमहरू ल्याइरहेको छ होइन।
अब कुराहरू मेरा धेरै छन् होइन, माधव सरले छोटो भन्नुभयो, मलाई बोलाएर यहाँहरूको सामु होइन कुरा राख्न अवसर दिनुभयो, यसको लागि म मिडिया इन्टरनेसनलप्रति एकदमै आभारी छु। समग्रमा मेरो कुरा के हो भन्दाखेरिमा युवाहरूलाई आफ्नै देशमा गरिखाने वातावरण सरकारले बनाउनु पर्यो। सरकारसँग सम्बन्धित यहाँ युवा स्वरोजगार जस्ता होइन अनुबन्धित सरकारसँग अनुबन्धित विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नै देशमा केही गरिखाने खालको वातावरण बनाउनु पर्यो, युवाहरूलाई रोक्नु पर्यो, आफ्नै देशमा चाहिँ सबैले पहिचान बनाएर चाहिँ के गरेर चाहिँ एउटा उद्यमशील बन्ने वातावरण बनाउनु पर्यो भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।